सरकारी काम कहिले जाला घाम, जहिले यसै भन्छन्। थाहा छैन है तिमलाई भने सबै थाहा छ भन्छन्। के गर्दैछौ भन्यो भने डिठा साबु भन्छन्। खरदर भने रिसाउँछन्, डिठा भन्नु पर्छ। जेमा पनि जान्ने सुन्ने टोपलिनु पर्छ। जहिले पनि आफ्नै होस भन्छन् ल भै ल। नमस्ते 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 डिठा साहब।
अहिले मारिदिन्छु अनि।
ए मिठी, तँलाई मैले जति भने नि लागेन, कस्तो खालको डिठा होस् त?
म त गणतान्त्रिक डिठा हो नि बा, तिम्रो जमाना जस्तो डिठा हुनै सकिँदैन।
Don't teach your father how to.
के how to साउ टु भनिराखे नि, my father you to. ल, you are a long time ago डिठा साहब, I am a recently डिठा साहब, therefore I am very very दुःख पाइङ। You त मोज मस्ती डिठा साहेब, यु लखर लखर डुलिङ गमका गम खाइङ, I am a क्वा क्वा रोइङ।
तेरा त्यस्ता थोत्रा इङ्ग्लिस बुझ्ने मान्छे होइन म। त बिस्तारै बिस्तारै खस्किँदै गएको छस्, कुल खानदानको इज्जत माटोमा मिलाउँदैछस्। व्यवस्था फेरिँदै गए पनि नेपालीको औकात फेरिएको छैन।
अहिले आएर तिमीले एकदम सही कुरा गर्यौ बा। तिमीले जसले व्यवस्थाको परिवर्तन गर्यो नि त्यसैले आफ्नो औकात बनायो, पैसा कमायो। तर बिचरा नेपाली जनताले न आफ्नो औकात बनाउन सके न आफ्नो भविष्य उज्जवल बनाउन सके। त्यही कुराको त पिर लाग्छ नि मलाई।
तैँले पिर गरेर के हुन्छ यहाँ? हुटी ट्याउले सागर थामिँदैन बाबु। त्यही भएर पहिला तँ आफू सक्षम बन अनि अरूको कुरा गर।
म सक्षम नै छु नि बा, जागिर खाएकै छु, छोराहरूलाई पढाएकै छु, दुई छाक मिठो खाएकै छु।
दुई छाक त कुकुरले पनि खाएको हुन्छ। त कुकुर होस्, त आफूले आफूलाई डिठा भन्दै हिँड्छ, तर तेरो कुरा कसले सुन्छ यहाँ?
मैले बोलेपछि सबैले सुन्छन् बा।
हे मूर्ख, कानले सुन्ने कुरा गरे होइन, व्यवहारले कसले मान्छ भन्या।
मैले भनेको कुरा त सबैले माने जस्तो लाग्छ, अब नमाने भए मैले के गर्नु त? त्यो सिकाउनु बा मलाई।
भन्ने होइन, गर्ने। दिलुलाई आजै बिहे गर्नु पर्यो भन, अनि थाहा पाउँछस् तेरो व्यवहार।
दिलुलाई बिहे गर्ने भनेर के गर्नु? दिलु मान्दै मान्दिन।
मान्दैनन् भने अर्कै केटीसँग गर।
दिउँसै
होइन, राति गर।
आफ्नो त फेरि हाँसै मिठो उठेको, राति चाहिँ के गर्ने नि?
तर म गर्न पर्यो क्या, बा बुढाले त मलाई लास्टै च्यालेन्ज गर्यो नि भाइ। दिलु आज एक दिनलाई मसँग राति गर्न।
न रिसले न मैले। ओइ डिठा, होइन तैँले आज कस्तो टेढो टेढो कुरो गरेको भन्या? शिवरात्रि त होइन, भाङ धतुरो खाइ क्या हो? अचम्मको कुरा गर्छ त बा।
के अचम्मको कुरा गरेँ मैले? मलाई आज बा बुढाले धमासै दिए भने राति गर्ने हेर त मलाई। दिलु तिमी मसँग आज राति गर न है।
बिहे नै नभइकन तँसँग राति गर्छु त लाटा म।
म गर्छु आग्रा कुरो, ऊ गर्छ घाग्रा कुरो, कता दिमाग घुमाएको? मैले राति गर्ने भनेकै बिहे त हो नि। दिलु मसँग आज राति बिहे गर न है।
आफ्नो त फेरि हाँसै मिठो उठेको, तैँले बिहे पो भनेको, म त अर्कै पो बुझेर लजाएको त अनि।
ए तैँले पनि अर्कै बुझे कि? होइन के भएको होला आजकलको मान्छेहरू, जे कुरा गरे नि नेगेटिभ मात्रै बुझ्छन्। अहिले मारिदिन्छु अनि।
अनि तेरो कुरा गर्ने तरिकै त्यस्तो छ त मैले के बुझ्ने त? तैँले राति नै बिहे गर्नुपर्छ भनेर कसले भन्यो?
मैले अघि नै भनिसके होइन भने बाबुढाले मलाई लास्टै च्यालेन्ज गरे क्या, दिलु आज राति मसँग गर्नु भने।
के टुवा परेर हेरे नि?
ल यतिका दिनपछि भेटेको मेरो ह्यान्डसम झुसेलाई मनभरि पनि हेर्न नपाउनु त।
ममा त्यस्तो के छ र मनभरि हेर्नलाई?
कुरो अलिक गोप्य छ के?
ए हो र, म भित्र नि गोप्य कुरा छ? के छ र मसँग त्यस्तो गोप्य कुरा?
नै भन्दिनँ, लाज लाग्छ। गोप्य कुरा पनि भन्छन् त।
म भित्रको गोप्य कुरा मलाई नै भन्दा हुँदैन र?
ल आफूभित्र गोप्य कुरा आफैले अन्दाज लगाए भइहाल्यो नि।
ए थाहा पाएँ, थाहा पाएँ, कुरो अलिक गोप्य छ के।
के थाहा भयो? मेरो झुसे।
अब बिहे त एक बिहानै गरे पनि, बेहुसै गरे पनि, रातमा गरे पनि तँसँगै गर्ने त हो नि मैले। तर तिमीलाई माया पो गर्न आउँदैन त।
किन आउँदैन मलाई माया गर्न? म मेरो घरको कुकुरलाई कति धेरै माया गर्छु। मैले गरे माया थाहा पाएर कुकुर कोही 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 गरेर मेरो काखमै आएर बस्छ बाबु है।
त्यो कुकुरले गर्ने माया र मलाई गर्ने माया एउटै हो त तेरो?
माया भन्ने कुरा एउटै हुन्छ क्या दिलु, न यसको रङ हुन्छ, न यसमा भेदभाव हुन्छ, न यसको आकार प्रकार हुन्छ बाबु।
हो, त्यही भएर त मैले भनेको नि, तिमीलाई त माया गर्नै आउँदैन।
मैले माया गर्न जानिन होला, मैले माया गर्न जानिन होला, तिमीले सिकाउन सक्थ्यौ नि।
ओइ टिठा, ऊ त्यहाँ हेर त, माया त्यसरी नै गर्ने, झुसेले उषाले गरे जस्तो। आहा, कस्तो मजै आउने गरेर माया गरेको है त्यसले त्यसलाई। तैँले पनि मलाई त्यस्तै गरी माया गरे। तँलाई हाँडी घोप्टे क्या पो छ त? छुट्या न रिसले न मैले। होइन टिट्टा, के गरेको तैँले यो केटीसँग?
माया गरेको देखिनौ तिमीले अघि भने होइन, झुसेले उषालाई माया गरे जस्तै गर भनेर, मैले त झुसेलाई हटाएर उषालाई माया गर्न जाने नि।
दिल दिदी, मेरी उषालाई छुटाइदिनु न। उषा, तिमी पनि केही बोल न।
बोल्दिनँ, मलाई त तिमीसँग भन्दा पनि गिटारसँग पो मजा आयो।
के आयो मजा तँलाई योसँग?
कुरो अलिक गोप्य छ के?
न रिसले न मैले के गोप्य छ तँलाई?
नमस्ते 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 डिठासा।
अहिले मारिदिन्छु अनि।
नमस्ते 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 डिठासा।
अहिले मारिदिन्छु अनि।
किन तिमी यसरी टोलागो, एक्लै भेट्न पारालमा बोलागो, जाइफुलको बासना नबोले नि हाँसिराखना। किन तिमी यसरी टोलागो, एक्लै भेट्न पारालमा बोलागो, जाइफुलको बासना नबोले नि हाँसिराखना, जाइफुलको बासना नबोले नि हाँसिराखना।
बोल्नै गाह्रो एकोहोरो भाकी छु, किस्नेलाई याद गरिराखी छु। जयफुलको बासना नबोले नि हाँसिराखन। बोल्नै गाह्रो एकोहोरो भाकी छु, किस्नेलाई याद गरिराखी छु। जयफुलको बासना नबोले नि हाँसिराखन। जयफुलको बासना नबोले नि हाँसिराखन।
छोड्देऊ आबा टोलाउने कुरोलाई, बिर्से हुन्छ विदेशका बुढोलाई, जाइफुलको बासना नबोले नि हाँसिराखना, जाइफुलको बासना नबोले नि हाँसिराखना।
ए चारैतिर दिदीले च्याउँछिन्, थाहा पाइन् भने रुखमै झुन्याउँछिन्। जयफुलको बासना नबोले नि हाँसिराखन। यताउति दिदीले च्याउँछिन्, थाहा पाइन् भने रुखमै झुन्याउँछिन्। जयफुलको बासना नबोले नि हाँसिराखन।
भोट माग्दैछ दिदी त नेता हो, हामी यता बासेको के थाहा हो, जाइफुलको बासना नबोले नि हाँसिराखना, जाइफुलको बासना।
होइन, के भएको यो गाउँमा? जहाँ गए जहाँ हेरे त्यही देख्छु। ए वडा अध्यक्षज्यू,
के गरेर काहीँ भेट्टाउनु मर्न सकिन सुरालाई गुनै उम्किने गरेर किन चित्त जस्ता बिस्तारै मलाई सहिँदैनस्?
त्यसरी धेरै चर्को स्वर नगर, चुनाव आइरहेछ, विचार गर। भोट चाहिँदैन तिमीलाई?
किन नचाहिनु? त्यही भोट चाहिन्छ भनेर चाहिँ तँसँग यति नरम भएर बोलिरहेछु, न त थाहा छ नि तँलाई मेरो पाइन्। हेर बाबु हाँसे, अहिले हाम्रो पार्टीले कति ठुलो जिम्मेवारी मेरो काँधा दिएछ। सांस्कृतिक विभागको अध्यक्ष नै मलाई चुनेर पठाएछ। हेर त मेरो भाग्य। हेर बाबु हाँसे, यसको यो इज्जत राख्नु भए पनि मैले हाम्रो गाउँको एकलौटी भोट मेरै पार्टीमा खसाल्नु पर्छ।
त्यसो गर्न पाइयो भनेदेखि हाम्रो गाउँ बनौला।
अब आकाशको फल आँखा तरी महर भनेर अघिल्लो स्थानीय स्तरको चुनावमा नि यस्ता झुटा आश्वासन त कति सुनियो कति, तिम्रै मुखबाट बारम्बार सुनियो, खोइ त गाउँ बनिया।
अब बनाउनै आँटेको हो नि, यसो बनाउन आँट्यो तिमीहरू नै आएर खुट्टा तान्छौ। अब यता त्यता गर्दा 5 वर्ष बितिजान्छ अनि कार्यकालै सक्यो। हेर बाबु, तँ टेन्सन नगर, अहिलेको यो चुनाव भने त्यस्तो होइन के बाबु, प्रतिनिधि सभा र प्रदेश सभाको चाहिँ चुनाव हो।
जे को चुनाव भयो नि हामीलाई के, चुनाव नजितन्जेल जनता फकाउने, चुनाव जितेपछि जनता रुवाउने, त्यहाँभन्दा बढी अरू के भइछ यहाँ?
ठिक हो ठिक हो। हेर बाबु हाँस्य, यस्तो गर्ने काम चाहिँ अरू पार्टीको, हाम्रो पार्टीले चाहिँ यस्तो कहिल्यै गर्दैन। हेर बाबु, अब हाम्रो पार्टीको मेन काम भनेकै चुनाव अगाडि जनता फकाउने, चुनाव पछाडि कार्यकर्ता खुसी बनाउने। अब यस्तो हेर्न अन्त तिमीहरूले जानै पर्दैन नि। उदाहरणको लागि मलाई नै हेर्दा भयो, तिमीहरूले जे चाहियो त्यही मैले ल्याएँ कि यहाँ। अब तिमीहरूले घर घर एक एउटा झारो भन्यौ, त्यो मैले ल्याएर जोडिदिएँ। अब पानी खोइ त भनौँला, त्यो चाहिँ बर्खा आउँछ, बर्खासँग कुर्न सक्दैनौ। अब अरू पनि कति चाहिँ यस्ता उदाहरण, तर आफ्नो बयान आफै गर्ने त्यति मुनासिब लाग्दैन के बाबु मलाई।
कति जान्यो तिमीहरू साँच्चीकै सुध्रिया हो भने मेरो एउटा माग पुरा गर, गर्न सक्छौ?
एक वचन भनेर मलाई चाहिँ हेर्छ, मलाई ठाउँको ठाउँ यहीँ पुऱ्याइदिन्छु। अरूको जस्तो चाकन चुकुन पार्टी हो र हाम्रो गठबन्धन भएको पार्टी हो। हेर बाबु, तँलाई के चाहियो यहीँ भन, अहिले पुऱ्याइदिन्छु। ल
मेरी साली उषाको अहिले बिहे गर्नु पर्यो।
गर्नु पर्यो गर्नु पर्यो। अनि बाबु हाँसे, मैले के गर्नु पर्यो त? पैसा चाहियो?
पैसा किन चाहियो र, पैसासँग बिहे गर्ने हो र भने?
अनि के मसँग गर्ने हो त?
कति जान्यो, बिहे त केटैसँग गर्ने हो नि। यसपालिको चुनावमा तिमी मेरी उषालाई केटो खोजिदिन सक्छौ?
ए कुरो त्यस्तो पो। हेर बाबु हाँसे, यसपालिको यो चुनावलाई हाम्रो पार्टीले त्यसको पनि राम्रो व्यवस्था गरेको छ, तिमी ढुक्क भएर घर गए हुन्छ ल।
अब कसरी ढुक्क भएर जानु, कहाँको केटो हो, कस्तो हो, के हो बुझ्नु परेन भने।
ए हाँसे मणि बाजे यहाँ आएर पो गफ जोतेर बसिरहेछ, उहाँ उषा उता झुसेसँग अँगालो मारेर बसिरहेछ।
सुन्यौ होइन, बोल्यो कि पल्यो भने जस्तो भन्न पाएको छैन, झुसेले सुरु गरिसकेछ। त्यो झुसे पनि हाम्रै पार्टीको त हो नि बान्यो।
कुरो बाहिर नजाओस्, म नि तपाईँकै पार्टी त हो नि, त्यो उषा मलाई मिलाइदिनु पर्यो। हाँसे मणि बाजेलाई जसरी पनि मनाउनु पर्यो तपाईँले।
कति जान्यो, ए भगवान, कति गोठालो लाउँ म त उस्योको।
ठिक हो ठिक हो। ए बाबु गोपे, त्यो उसे त तँलाई पनि मनपर्छ होइन नि?
कहाँ मन मात्रै पर्नु, मैले त छोराछोरी भएको पनि सपना देखिसकेँ।
ठिक हो ठिक हो। ए बाबु गोपे, यसपालि तैँले हाम्रो पार्टीलाई भोट हालिस् भने त्यो उसे तेरो। यसपालि जसले हाम्रो पार्टीलाई भोट हाल्यो त्यसले चाहेको त्यही पायो।
त्यसो भए पाखरिन दाइले नि तिम्रो राधा प्यारलाई पाउँछ कि क्या हो?
के गरेर काल भेट्टाउनु, मर्न सकिनँ सुई, बोल्न पाइ भने जे पाइ त्यही नबोल, अहिले मुख च्यातेर खाना पुऱ्याइदिउँला।
मैले त्यत्तिकै भने हो त, उहाँ खेतमा दोरी गाएर बसिरहेछन्।
खेतैमा जरी आएर बसेर छन्, के गरेर काल भेट्टाउनु, मर्न सकेनन् है। अहिले त कहाँ आउँछ
नमस्ते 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 डिठासा।
अहिले मारिदिन्छु अनि।
नमस्ते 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 डिठासा।
अहिले मारिदिन्छु अनि।
कहाँ छन् अहिले ठ्याक्क ठाउँ ठिक नपारी जाने ल।
लडेला लडेला
ल हेर, एकैछिन साथी त्यो बस्न पाइने नि बाबु, मेरो फोन आयो।
ए उता हतार।
हिँड। हेलो नमस्ते हजुर, नमस्ते। ए हो र, अझै पो कार्यक्रम गर्न आँटेको? ल हजुर, ल तपाईँहरू चाँजो पाँजो मिलाएर जनतालाई बोलाउँदै गर्नु, म त्यहीँ उपस्थित भइहालेँ। हजुर हजुर नमस्ते हजुर। ल के गरेर काल भेटाउनु, मर्न सकिनँ है। अब कलाकारहरूलाई भनेर ल्याएको पैसा यसो दुई चारको नोट टाढो हालेर आफ्नै खल्तीभित्र राखौँला भनेको नसकिने। अब यतिखेर आएर कहाँ गएको होला त्यो गोरा सैनी?
हे वडा अध्यक्षज्यू, कति भुतभुताइरहेको भने तपाईँलाई मान्छे गीत गाउँदा गाउँदा पहिला गएको थाहा छ कि छैन?
ठिक हो ठिक हो। यस्तो कार्यक्रममा त स्थानीय कलाकारले पनि त मौका पाउनु पऱ्यो नि। मेरो राजा प्यारीलाई र त्यो पारीलाई लगाएर त्यहाँ गीत गाइदिन पाएदेखि मेरो पैसा पनि बच्ने, खाजा पनि पच्ने।
वडा अध्यक्षज्यू
कोला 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 कोला, म वडा अध्यक्ष दन्त कुमारी नै हो। किन के हो?
कुरो बाहिर नजाओस्,
भोट हान्छ नजाओस्।
उषा पनि अर्काको नहोस्।
चुनाव हुन्जेल पर्खेस्।
दन्त कुमारीज्यूको जय होस्, दन्त कुमारीज्यूको जय होस्।
फेरि एकचोटि भन्, जय होस्, ल आइज, फेरि जय होस् भन्नु आइज। न रिसले न मैले, तैँले आफ्नो अनुहार ऐनामा हेरेको छ कहिले? बकुल्ला जस्तो देख्छ। तैँले बकुल्ली मेरो डिठोलाई आँखा मात्रै लगा न, तेरो यो आँखा निकालेर गुच्चा खेल्छु। त्यो डिठो त मेरो भइसक्यो, यी भयो तेरो।
आजदेखि मेरो।
त चुरुक्क घर हिँड्दा त घर हिँड, तेरो लागि मैले अर्कै केटो खोजेको छु। ल
जान्न, म डिठासँगै बिहे गर्छु।
तैँले गर्छु भनेर पाउँछ, त्यो डिठो त मेरै भन्न तिमी पनि।
त्यही त डिठा र दिलुको जोडी जब निकै वर्ष भइसक्यो, अब त यो जोडी बिगार्ने कुरो नगर, त खुरुक्क हिँड, तेरो लागि मैले अर्को केटो खोजेको छु।
अनि जा कुरोको घर गइहाल।
मैले नि त्यही भने, खालि डिठा डिठा मात्रै भनिरहन्छ उसे त।
होइन ए उषा, खालि डिठा डिठा भन्छस्, तैँले त्यो डिठा के देखिन्छ त्यस्तो हो?
कुरो अलिक गोप्य छ कि बिनाजु?
के कुरो गोप्य छ? त्यसको गोप्य कुरो अहिलेसम्म मैले त हेर्न पाएको छैन, तैँले कहिले देखायो? ओइ डिठो, किन चुप लाएर बसेको तिमी? मलाई यो दिलु नै चाहिन्छ भनेर भन् त।
कहिलेकाहीँ तिमीले पनि त मलाई रिस उठाउँछौ नि त।
तँलाई हाँडी गोप्टे, आजदेखि तँ मेरो लागि मरिस, यही हो तेरो अनि गएँ म।
दिलु।
डिठा।
ए उषा।
वाह, कति जान्यो।
आदरणीय यस सभाका मेरा सभापति महोदय, अनि हाम्रो पार्टीलाई भव्य अनि सभ्य रूपमा चाहिँ सम्पन्न गर्नुपर्छ भनेर निम्तो मान्न आउनुभएका मेरा भक्तजनहरू, यहाँहरूलाई यो वडा अध्यक्ष जन्त कुमारीको तर्फबाट हार्दिक नमन गर्न चाहेँ मैले। अब अहिले हाम्रो पार्टीको, अहिले होइन सधैँ परापूर्वकालदेखि हाम्रो पार्टीको चिन्ह परेको छ यो हजारको लोट, यो हजारको लोट, यो हजारको लोटमा छाप हालौँ, सातौँ पुस्ताले पुग्ने लोट कमाऊ। यदि तपाईँहरूले चाहिँ यो हजारको लोटमा छाप लाउनु भयो भनेदेखि तपाईँहरू हुनुहुन्छ मालामाल। यदि कसैले हाल्नु भएन भनेदेखि हाम्रा पार्टीका कार्यकर्ताहरूले तपाईँहरूलाई गर्न सक्छन् फलाफल फलाफल। अब यति भन्दै यो औपचारिक कार्यक्रम यहीँ समाप्त गर्दै अब मेरो भक्तले जनहरूको सामुन्ने आउँदैछन् मेरो घरकै कलाकार मेरो राजा प्यारी अनि मेरो छिमेकी कलाकार पाखरिन बाबु, ताली पड्काओ। ल मेरो चाहिँ भाषण गर्ने रिहर्सल सक्यो, अब तिमीहरूको भाषण ल आएर गाइहाल त्यहाँ, गाउ गाउ।
ए राधाको बहिनी विदेशमा गएको छ, चिन्ता नल्याउ पाखरिन भेट्न आएको छ। जाइफुलको बासना नबोले नि हाँसिराखना।
दिदीले के भन्छिन् कुनी त, उसो भए हामी एक हुनी त। जाइफुलको बासना नबोले नि हाँसिराखन, जाइफुलको बासना नबोले नि हाँसिराखन,
ठिक हो ठिक हो, स्थानीय कलाकारले कार्यक्रमको शोभा पनि बढ्यो। त्यो नमराज घोडा सैनीलाई दिने तिमी 1 लाख पनि मेरो खोल्चीमा पारो।
ए नभन तिमी के गर्ने के गर्ने, बुढो विदेश बाबेला बेगार्ने।
ठिक हो ठिक हो।
जाइफुलको बासना नबोले नि हाँसिराखना। नभन तिमी के गर्ने के गर्ने, बुढो विदेश बाबेला बेगार्ने। जाइफुलको बासना नबोले नि हाँसिराखना। जाइफुलको बासना नबोले नि हाँसिराखना। ओके ल।
जान सक्नुपर्छ, त्यसो मैले गर्न सकेँ, तिमीहरूले साथ दियौ भनेदेखि हाम्रो गाउँ बन्यो।
अब आकाशको फल आँखा तरी मर भनेर अघिल्लो संविधान सभाको निर्वाचन
लखर लखर आउँछन्, लखर लखर जान्छन्, सरकारी काम कहिले जाला घाम, जहिले
नसकिने कहाँ होला त्यो घोडा सैनी?
होली खेल्दा खेल्दा मान्छे कोहीलाई अर्को थाहा छ कि छैन?
यसै भन्छन्। थाहा छैन है तिमीलाई भने सबै थाहा छ भन्छन्, के गर्दैछौ भन्यो भने डिठा साबु भन्छन्, खरदार भने रिसाउँछन् डिठा भन्नु पर्छ,
होइन ए उषा, तैँले कति
बासना
जेमा पनि जान्ने सुन्ने टोप लिनुपर्छ, जहिले पनि आफ्नै होस् भन्छन् ला भैला।
फेरि गर है।
एक हुनी त। जाइफुलको बासना नबोले नि हाँसिराखन।
नमस्ते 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 डिठा सा।
अहिले मारिदिन्छु अनि।